म फ्यामिलीसँग इन्भल्भ भएकै कति वर्षै भइसक्यो नि त, सो गाह्रो त त्यस्तो केही पनि लाग्दैन। मैले मेरो साइडबाट गर्न सक्ने हेल्प गर्ने हो।
एकदमै राम्रो हुनुहुन्छ ऊ त। त्यही त, अघि पनि इन्टरभ्यू छ भनेको थियो मेरो ब्रो हो भनेर।
रेड कलरमा एकदम क्राइम पार्टनर हो हजुरहरू।
हजुर।
सलन म भनेको चाहिँ one of those lucky people हो जसले चाहिँ सलिम दाईको कसैले नदेखेको साइड हामीले देख्नु पाउँछौँ होइन, ब्रो भएको भएर, त्यही भएर योभन्दा बढी के तारिफ गर्नु।
पिआरको बारेमा भन्नुपर्दा सो जुन इन्टरभलनिरको ट्विस्ट अनि इन्डिङको ट्विस्ट होइन, यो टर्न एन्ड ट्विस्ट यति मजाको छ होइन, सस्पेन्स पार्टहरू पनि यति मजाको छ कि होइन। पहिला पनि म एकदम त्यो यो फिल्म हेर्दाखेरि एकदमै अचम्म परिरहेको थिएँ होइन, छक्क परिरहेको थिएँ। आज दोस्रोचोटि हेर्दा पनि होइन एकदमै मजा आयो।
मुभी एकदमै युथफुल छ, युथहरूले एक किसिमको लेसन पनि पाउनुहुन्छ सिनेमामा। इन्टरटेनिङ वेमै शोभितजीले आफ्टर लङ टाइम एउटा राम्रो मेसेज पनि कन्भे गर्नुभएको छ।
अस्ट्रेलियामा त अहिले सुट गरिरहँदाखेरि होइन ठोकठाक होला कि भन्ने लाग्थ्यो, तर छैन, मजा आउँछ। अस्ट्रेलियाको सर्टहरू दाइले मजाले क्याप्चर गर्नुभएको छ।
पिआर एकदम मिनिङफुल छ होइन, जस्तो टाइटल त्यस्तै विषयवस्तु। अब यो फिल्म चाहिँ अब मेकिङको विषयमा त के भन्नुपर्छ र मैले होइन।
पिआर यो शोभित बस्नेतको टाइपको चलचित्र हो। उहाँका पटकथाहरूमा ट्विस्ट एन्ड टर्न हुन्छ। नयाँ कलाकारहरूले काम गर्नुभएको छ, राम्रो छ।
मान्छेहरू पिआरको लागि कतिसम्म मरिहत्ते गर्छन् होइन, पिआर पाउनको लागि कति तिकडम गर्छन्, छलचाम गर्छन्, अनि आफ्नो अस्तित्व रक्षा गर्नको लागि, अवसरको लागि मान्छेहरूले केसम्म गर्छन् भन्ने कुरो यसले देखाएको छ।
पिआर भर्खरै हेरेर बाहिर निस्किँदै हुनुहुन्छ, सो कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, एकदम राम्रो ट्विस्ट थियो, दर्शकहरूले एकदम रमाइलो गर्नुहुन्छ।
अब करिश्माजीको अघि नै हामीले प्रशंसा सुन्यौँ, एकदमै धेरै तपाईँले चलचित्रको लागि काम गर्नुभयो भनेर पनि भन्नुभयो शोभितजीले। सो कस्तो लाग्यो आज यतिका धेरै अडियन्सहरूसँग, कलाकारहरूसँग हेर्दै गर्दाखेरिको एक्सपिरियन्स थोरै सुनाइदिनुहोस्।
रमाइलो लाग्यो। मैले खास अस्ट्रेलिया रिलिज हुनुभन्दा अगाडि पनि हेरिसकेको थिएँ, so I knew what was happening. Sorry, so एकदमै रमाइलो लाग्यो। अनि I think जतिजनाले हेर्नुहुन्छ एकदमै इन्ट्रेस्टिङ ट्विस्ट एन्ड टर्न्सहरू छ स्टोरीमा, मन पराइदिनुहुन्छ होला सायद।
ओके, के भन्नुहुन्छ अडियन्सहरूलाई? अब फ्राइडेदेखि चलचित्र रिलिज हुँदैछ, के छ अब एकदमै धेरै अहिलेको युथहरूले हेर्नै पर्ने चलचित्र बनेको छ जस्तो लाग्छ। सो तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट के भन्नुहुन्छ दर्शकहरूलाई?
हाम्रो नेपाली हाउसहोल्डमा चाहिँ प्रायःको बच्चा बच्चीहरू यहाँ पनि विदेशमा हुनुहुन्छ नि त, सो उहाँहरूले अझै बढी रिलेट गर्न सक्नुहुन्छ होइन। सो बाहिरको लाइफ हामीले देखे जस्तो हुँदैन भन्ने चाहिँ सन्देश छ। स्पेसली सबैजना नेपालीले रिलेट गर्नुहुन्छ होला अनि हेर्नु पनि पर्छ, उताको दुःख भोगाइहरू चाहिँ बल्ल बुझिन्छ राम्रोसँग जस्तो लाग्छ।
ओके, चलचित्रको लागि तपाईँले धेरै काम गर्नुभयो भनेर भन्ने कुरा आयो, कतिको गाह्रो हुँदो रहेछ अब होम प्रोडक्सनबाट आएको चलचित्रको लागि अब तपाईँले धेरै काम गर्नुभएको छ नदेखिने गरेर, सो कतिको गाह्रो भयो?
त्यस्तो गाह्रो त अब म फ्यामिलीसँग इन्भल्भ भएकै कति वर्षै भइसक्यो नि त, सो गाह्रो त त्यस्तो केही पनि लाग्दैन। मैले मेरो साइडबाट गर्न सक्ने हेल्प गर्ने हो, बाँकी ड्याडीले तारिफ गरिदिनु भयो।
भाउजू चाहिँ एकदमै प्रिटी हुनुभएको भएर कतिजनाले मुभीमा हेऱ्यो नि अब भाउजू आउनु पऱ्यो भनेर पनि कमेन्ट गरिरहनु भएको हुन्छ होइन। यहाँ चाहिँ अब डेब्यू एक्टरहरू तपाईँले देख्नुभयो, कस्तो लाग्यो उहाँहरूको एक्टिङ चाहिँ?
मलाई एकदम राम्रो लाग्यो, सुरज, बिन्ता अनि अरूहरू सबैजनाको राम्रो लाग्यो। I think उहाँहरूको पोटेन्सियल छ अनि नेक्स्ट प्रोजेक्टमा पनि उहाँहरूलाई छिटो देख्न पाइन्छ भन्ने चाहिँ आश गर्दछु।
यो पिआरमा भाउजू हुनुभएको भए चाहिँ कस्तो हुन्थ्यो होला?
कस्तो हुन्थ्यो होला, अझ मैले रिलेट गर्न सक्दिनँ थियो होला जस्तो लाग्छ, किनकि हाम्रो जति पनि कलाकार हुनुहुन्छ सबैजना अस्ट्रेलियाकै हुनुहुन्छ नि त। सो कतिवटा स्टोरी चाहिँ जति हाम्रो मेन छजना हुनुहुन्थ्यो उहाँहरूकै स्टोरी पनि हो कि, सो उहाँहरूले अझै बढी रिलेट गर्न सक्नुभयो होला जस्तो लाग्छ। मैले भन्दा उहाँहरूले नै बेटर गर्नुभयो होला उहाँहरूको रोलमा।
क्यारेक्टरहरूको लोभ चाहिँ लाग्यो कि लागेन?
अनि यस्तो हो, स्क्रिप्ट पहिले पढिसकेको हो, किनकि आफ्नै घरको स्टोरी हो नि त। सो क्यारेक्टर लोभ गर्ने मलाई केही लेखेको छ भने मैले पाउँछु होला, सायद यो उहाँहरूलाई नै लेखेको थियो होला।
ओके, हजुरलाई चाहिँ क्यारेक्टरहरू हेर्दै गर्दाखेरि कतिको लोभिनु भयो?
एकदमै, मलाई त अब अस्ट्रेलिया जान मन लाग्यो,
गएको जस्तो फिल हुन्छ होइन?
हजुर।
ओके,
मुभी हेरिसके पछाडि चाहिँ चलचित्रबाट सिके यो चाहिँ के सिके जस्तो फिल भयो?
अब त्यही अब त्यसमा जाने बित्तिकै चाहिँ एकदमै सबै कुराहरू राम्रो हुन्छ भन्ने छैन, सबैले ट्रस्ट गर्नु पनि मिल्छ भन्ने कुरा छैन। फिल्मले त्यही देखाउनु भएको छ जस्तो लाग्छ।
र सलिमानजी र करिश्मा भाउजूको चाहिँ मित्रता, अब एउटा दाजुबहिनीको बोन्डिङ भनौँ पनि, त्यो पनि एकदमै चर्चामा छ कि आज सँगै पनि हुनुहुन्छ। एकअर्काको केही तारिफ पनि गरिदिनुहोस् न, कस्तो लाग्यो आज करिश्माजी राम्रै भएर आउनु भएको छ, रेड कलरमा एकदम हट भएर।
एकदमै राम्रै हुनुहुन्छ ऊ त। त्यही त अघि पनि इन्टरभ्युजमा भनिरहेको थियो मेरो ब्रो हो भनेर।
क्राइम पार्टनर हो हजुरहरू,
हजुर
के कतिको साथ दिनुहुन्छ एकअर्कालाई सिक्रेट किपिङदेखि लिएर हुन्छ नि सानो
हामी एकदमै, हामी त अब जतिको क्लोज छु म सलोनसँग, करिश्मासँग पनि उत्तिकै नै क्लोज छु। हजुर, सबै कुरा सेयर हुन्छ हामी। मैले जति कुरा सलोनसँग सेयर गर्छु करिश्मासँग पनि सेयर गर्छु।
हामीले सँगै अब चलचित्रमा काम गरेको देख्न पाउँछौँ होला।
वाह दाइ हो चाहिँ
डेफिनेटली।
PR2मा।
हजुर।
कोही कसैलाई इच्छा लागेको छ हामीजनालाई कास्ट गर्नु अप्रोच गर्न सक्नुहुन्छ। अनि त्यो भन्दै गर्दाखेरि अब दाइको तारिफ गर्नु पर्दाखेरि चाहिँ is a very gentleman होइन, सबैजनालाई थाहै छ यो कुरा। तर I think Salon म भनेको चाहिँ one of those lucky people हो जसले चाहिँ सलिन दाइको कसैले नदेखेको साइड हामीले देख्नु पाउँछौँ होइन, ब्रो भएको भएर। त्यही भएर योभन्दा बढी के तारिफ गर्नु।
निस्किनु भयो, कस्तो लाग्यो दाइ तपाईँलाई चलचित्र दोस्रो पटक हेर्नुभयो तपाईँले?
मैले पहिलोचोटि नै हेरेको थिएँ, त्यो बेला नि एकदमै राम्रो लागेको थियो र अहिले दोस्रोचोटि हेर्दा नि एकदमै राम्रो लागिरहेछ होइन। पिआरको बारेमा भन्नुपर्दा सो जुन इन्टरभलनिरको ट्विस्ट अनि इन्डिङको ट्विस्ट होइन, यो टर्न एन्ड ट्विस्ट यति मजाको छ होइन, सस्पेन्स पार्टहरू पनि यति मजाको छ कि होइन। पहिला पनि म एकदम त्यो यो फिल्म हेर्दाखेरि एकदमै अचम्म परिरहेको थिएँ होइन, छक्क परिरहेको थिएँ। आज दोस्रोचोटि हेर्दा पनि होइन एकदमै मजा आयो होइन।
हजुर
एकदम पिआर चाहिँ होइन एकदम बेस्ट लागिरहेछ।
हजुर
र यो पिआर भन्ने फिल्म प्रत्येक नेपालीहरूले हेर्नै पर्ने फिल्म हो, किनभने होइन हाम्रो देशमा कुनै पनि घरमा अहिले विदेशमा नगएको घर परिवार पाउन एकदमै मुस्किल छ होइन। विदेशमा जाने नेपालीहरूले त हेर्नै पर्छ भने होइन, जसको परिवारको सदस्य विदेश जानु भएको छ होइन, उहाँहरूले पनि हेर्नै पर्ने कथा बनेको छ होइन। र विदेशमा बस्ने नेपालीहरूलाई कति दुःख छ, हामी नेपालबाट हेर्दा त होइन एकदम विदेशमा छ, अमेरिका छ, अस्ट्रेलिया छ, क्यानाडा छ, जापान छ होइन, तर त्यहाँ बस्ने नेपालीहरूलाई कति गाह्रो छ, के के छ भन्ने कुरो होइन यसमा खुलस्त देखाइएको छ भने होइन। यसमा साथसाथै रोमान्टिक पार्टहरू, एकदम सस्पेन्स पार्टहरू, थ्रिल पार्टहरू होइन सबै एकदमै बेस्ट छ।
हजुर
पिआर भनेर एकदम कोही पात्रहरू विदेश गयो, विदेशको कथा होला भन्ने मात्रै नसोच्नु होला, त्यो त छँदैछ। साथसाथमा एउटा रोमान्टिक एकदमै नयाँ खालको रोमान्टिक स्टोरी, त्यसमा सस्पेन्स, थ्रिल होइन, ट्विस्ट एकदम राम्रो छ। शोभित बस्नेत दाईको चाहिँ होइन आजसम्म अब अरू फिल्महरू पनि बेस्ट थियो, यो झन् महा बेस्ट छ।
हजुर।
मुभी एकदमै युथफुल छ, युथहरूले एक किसिमको लेसन पनि पाउनुहुन्छ सिनेमामा। इन्टरटेनिङ वेमै शोभितजीले आफ्टर लङ टाइम एउटा राम्रो मेसेज पनि कन्भे गर्नुभएको छ र स्पेसली युथहरूलाई हेर्दा चाहिँ एकदम इङ्गेजिङ मोमेन्टहरू ज्यादा क्रिएट गर्नुभएको छ। न्यू एक्टरहरूले पनि आफ्नो साइडबाट चाहिँ एकदमै म्याक्सिमम् एफोर्ट लाएर धेरै ठाउँमा न्यू फिलै गराउनु भएको छ होइन। So movie is nice.
सबै कलाकारहरूको एक्टिङ कस्तो लाग्यो? डेब्यू गर्नु भएको छ कलाकारहरू।
डेब्युमा यतिसम्मको पर्फर्मेन्स, त्यो पनि नयाँ, मतलब अस्ट्रेलियामा यहाँ जस्तो सजिलो हुँदैन सुटिङ गर्दा, त्यो ठाउँमा पनि उहाँहरूले लोकेसन, आर्टिस्ट, म्यानेजमेन्ट सबै प्रपर देखेको भएर आर्टिस्टको पनि लेभलप भएको छ होइन। अझ नेक्स्ट नेक्स्ट गर्दा उहाँहरू पनि भोलिको दिनमा राम्रो हाम्रो यहाँ भएर आर्टिस्टहरूको कम्पिटिटर हुन सक्नुहुन्छ।
तपाईँले पिआर भनेको चाहिँ के बुझ्नु भएको थियो दाइ?
पिआर भनेको बुझिरहेको सबैले बुझ्ने कुरा हो, नसोध्ने कुरा होइन यो होइन।
ओके,
अब चलचित्रमा अझ मजाले बुझाइएको छ पिआरको लागि के के सङ्घर्ष भयो, के के हुँदैछ, के हुनु पर्दैन भन्ने कुरा देखाउन खोजिएको छ। र मेन कुरा मलाई मन परेको चाहिँ अस्ट्रेलियामा त अहिले सुट गरिरहँदाखेरि होइन ठोकठाक होला कि भन्ने लाग्थ्यो, तर छैन, मजा आउँछ। अस्ट्रेलियाको सर्टहरू दाइले मजाले क्याप्चर गर्नुभएको छ। सबै टिमलाई धेरै धेरै बधाई।
पिआर हेरे पछाडि दादा के कुरा चाहिँ सिकिए जस्तो फिल भयो?
म त विदेश जाने प्लानमा छैन, त्यस्तो सिक्ने चाहिँ केही सिकिनँ होइन। गलत काम गर्नु हुँदैन भन्ने कुरा हो। हरेक एङ्गलबाट हेर्दाखेरि गलत काम नगर्ने। अघि पनि पिआरकै लागि, पिआरको चक्करमा विभिन्न कुराहरू छ, त्यो अहिले मैले यहीँ भन्नुभन्दा चलचित्रमै हेर्दा मजा आउँछ होला होइन।
नयाँ आर्टिस्टहरूको काम चाहिँ कस्तो लाग्यो हजुरलाई?
त्यही म भन्न लागेको थिएँ, नयाँ आर्टिस्टहरूले एकदमै राम्रो गर्नुभएको छ, जुन उहाँहरूले क्यारेक्टर पाउनु भएको छ सबै नयाँ हुँदो रहेछ प्रायः होइन। सो उहाँहरूले जति दिनुभएको छ डिरेक्टरले त्यो अनुसारले काम गर्नुभएको जस्तो लाग्छ।
प्रोसेस भाइलाई कस्तो लाग्यो पिआर?
पिआर एकदम मिनिङफुल छ होइन, जस्तो टाइटल त्यस्तै विषयवस्तु। अब यो फिल्म चाहिँ अब मेकिङको विषयमा त के भन्नुपर्छ र मैले होइन, फिल्म पनि कसले बनाएको भन्नेमा भर पर्छ क्या।
हजुर।
30औं वर्ष अगाडिदेखि चाहिँ सुपर डुपर हिट फिल्म दिइसकेको डिरेक्टर होइन शोभित अङ्कल, एकदम अब यो फिल्म पनि झन् बवाल बनाइसकेको छ।
हजुर
शोभित अङ्कलको प्राय फिल्म चाहिँ अब हामी सानो हुँदाखेरि गाउँमा सिडी ल्याएर हेरिन्थ्यो क्या, सिडीमा प्राय सबै फिल्म हेरेको छु, तर सबै फिल्म मध्येमा वान अफ the best मलाई चाहिँ पिआर नै लाग्यो।
हजुर। ओके, के भन्नुहुन्छ युथहरूलाई जसले अब पर्सिबाट रिलिज हुँदैछ चलचित्र, के छ चलचित्र हेर्नको लागि कसरी आग्रह गर्नुहुन्छ?
हजुर, एकदम प्रत्येक नेपालीको घर घरमा भएको कहानी हो यो, प्रत्येक नेपालीको घर घरमा भएको कहानीलाई लिएर नै चलचित्र निर्माण गरिएको छ।
हजुर।
सबैजनाले आएर कमसेकम हलमा गएर चाहिँ टिकट काटेर हेर्दाखेरि पैसा असुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you so much.
त्यस्तो बोरिङ फिल हुँदैन, एकदम स्मुथली बगेको छ कथा पनि।
हजुर हजुर।
जस सबैजनालाई चाहिँ रमाइलो लाग्नेछ र एकदम राम्रो पाठ पनि सिक्नेछ र एकदम सन्देशमूलक छ, मेसेज पनि राम्रै लिनुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, धेरै मात्रै आउनुभयो, कस्तो लाग्यो चलचित्र?
पिआर यो शोभित बस्नेतको टाइपको चलचित्र हो। उहाँका पटकथाहरूमा ट्विस्ट एन्ड टर्न हुन्छ। नयाँ कलाकारहरूले काम गर्नुभएको छ, राम्रो छ।
ओके, चलचित्रले दिन खोजेको सन्देश चाहिँ कतिको सार्थकता लाग्यो हजुरलाई?
यो अहिलेको अब घर घरको कहानी हो। प्रत्येक घरको एउटा बच्चा विदेशमा छ, अस्ट्रेलियामा ठुलो सङ्ख्यामा छ र ती सबै बच्चाहरू मानसिक रूपमा सही हालतमा छन् कि छैनन्, यहाँ बस्ने प्यारेन्ट्सले के सोचेर पठाएको छ अथवा के का लागि इन्भेस्ट गरेको छ, के के प्रतिफल प्राप्त भइरहेको छ, राम्रो भएको त राम्रो भएकै छ, नराम्रो भएकोमा यो साइकोलोजिकल्ली धेरै कुरा शिक्षा लिन सकिन्छ।
ओके, अडियन्सलाई के भन्नुहुन्छ एउटा सिनियर भएको हिसाबले र अध्यक्ष भएको हिसाबले?
एउटा नयाँ फ्रेस कलाकारहरूको अभिनयसहितको एउटा फिल्म आएको छ।
हजुर।
राम्रो कलाकारहरू जसलाई हामीले इन्डस्ट्रीमा welcome गर्नुपर्नेछ। सुरजको धेरै राम्रो छ, त्यस्तै अरू कलाकारको पनि उहाँहरू नयाँ लाग्नुहुन्न, मामाको राम्रो छ।
हस्, thank you so much.
आकस्मिक रूपमा मलाई चाहिँ प्रस्ताव आयो,
हजुर
फिल्म हेर्न आउनु पर्यो भन्नुभयो। पिआर भन्ने फिल्म रहेछ। अब यो फिल्म हेर्दै गर्दाखेरि मलाई के लाग्यो भने मान्छेहरू पिआरको लागि कतिसम्म मरिहत्ते गर्छन् होइन, पिआर पाउनको लागि कति तिकडम गर्छन्, छलछाम गर्छन्, अनि आफ्नो अस्तित्व रक्षा गर्नको लागि अवसरको लागि मान्छेहरूले केसम्म गर्छन् भन्ने कुरो यसले देखाएको छ।
हजुर हजुर।
यो हेर्दै गर्दाखेरि अहिले पनि अब कति लाख छन् त मलाई थाहा छैन, धेरै नेपाली विद्यार्थीहरू आज अस्ट्रेलियामा छन्। यो त एउटा फिल्म हो, फिल्म हेर्दा त दिल दुख्यो भने रियल रूपमा फँसेका नेपाली कति छन् त्यहाँ, बडा मलाई दुःख लाग्यो। र यो देशमा राजनीति गर्ने नेताहरूले चाहिँ यो फिल्म हेर्नुपर्ने रहेछ होइन।
ओके
अब त्यहाँ एकपछि अर्को षड्यन्त्र गरिरहेको छ, एकछिनमा कुरै नबुझिने, अब बल्ल बल्ल बुझिने, अझै एक दुईचोटि हेर्नु पर्ला जस्तो छ।
ओके, पुण्यजी के भन्नुहुन्छ, कस्तो लाग्यो हजुरलाई चलचित्र?
फाइनली शोभितजी र इन्टायर टिमलाई कङ्ग्रेचुलेसन। युवराजजी धेरै राम्रो छ, यसको सामाजिक कथावस्तुलाई बुझ्न खोज्नु र शोभितजीले यो प्रमाणित गर्नुभयो एज अ डिरेक्टर। आजको मितिमा उहाँको मुकाबिला मुस्किल छ। दुई चारवटा टपरी टाइपको फिल्म बनाएर आफ्ना फिल्म जगतको बादशाह सोच्नेहरूले यो दशकौँदेखि फिल्म इन्डस्ट्रिजमा आफ्नो सम्पत्ति लगानी गरेर पापड बेलिरहेको शोभित बस्नेतजीबाट सिक्नुपर्छ। उहाँले कसरी 50को दशकदेखि, तपाईँ जन्मिनु पनि भएको थिएन होला, त्यतिखेरदेखि फिल्म बनाएर अहिले पनि आफूलाई स्ट्यान्ड गरिरहनु भएको छ। यो एउटा नेपाली विद्यार्थीहरू, उहाँले भने जस्तै अस्ट्रेलियामा हाम्रा पनि आफन्त छन्, नेपाली विद्यार्थीहरू कसरी सर्भाइभ गरेका छन्, पिआरको महत्त्व के छ र त्यसको लागि कति सेक्रिफाइस गर्छ र यसमा के कन्सपिरेसी हुन्छ, विद्यार्थीलाई बिगार्नको निम्ति ड्रग एडिक्ट बनाउने सिलसिला के हुन्छ, प्रेस्टिट्युसनमा कसरी लगाउँछ, इलिगल कामहरूमा कसरी मान्छे नजानेर पर्छ र एउटै निर्दोष युवती प्रेमको शिकार कसरी हुन्छ, एकपछि अर्को सस्पेन्स थ्रिलर छ र एकदमै राम्रो मुभी बनेको छ र सबैले हेर्नुपर्छ। स्पेसली म सबैलाई यो भन्छु कि यो फिल्म हेर्न नछुटाउनु होला, नायक नायिकादेखि सबै कलाकारले।